Welcome छ फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि म यहाँ पर देख्दै हुनुहुन्छ यो ठाडो राखेको छु, त्यो घारलाई चाहिँ म भनौँ न पासो थाप्नु भनेर चाहिँ जङ्गल जानु आँटिरहेको छु। अनि बबाल ठाउँ छ। अनि त्यो अस्ति पनि एउटा भिडियो बनाएको थिएँ मौरी आएको, अनि त्यो चाहिँ मैले घरमा पनि ल्याइसकेको छु। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ यसरी घरमा पनि ल्याएर मैले टक्क बबाल तरिकाले चाहिँ यसरी, अनि बाँकी अब यता यता घरतिर चाहिँ भरिसकेको छ नि त, त्यही भएर मैले चाहिँ यस्तो तरिका चाहिँ मौरीहरूलाई चाहिँ राख्दैछु यहाँनिर। अनि यहाँ चाहिँ बबाल तरिका चाहिँ मौरी आएको छ यहाँनिर। यहाँभित्र देख्दै हुनुहुन्छ थोरै थोरै, अनि यस्तो बजी पनि राखेको छ है यहाँनिर। अनि अब चाहिँ म यहाँनिर छ यो घारलाई चाहिँ लगेर जङ्गलतिर जान्छु। अनि यसमा पनि मौरी चाहिँ आइसकेको छ। बाहिर भनेको यो भयो, अनि एउटा त्यो भयो, दुईवटा छ। अनि अब यो आयो भने यसलाई पनि एउटा यहाँ ठाउँ छ। अनि बाँकी चाहिँ पर यो घरतिर राखेको छु। अनि कोही चाहिँ यता यो घरमा छ। अनि यसलाई चाहिँ अब हेरौँ, जङ्गल लगेर म तपाईँहरूलाई देखाउनेवाला छु कस्तो ठाउँमा मौरी आउँछ, कस्तो ठाउँमा चाहिँ मौरीले रुचाउँछ, मौरी आकर्षित हुने ठाउँ कस्तो हो, म त्यो तपाईँहरूलाई अहिले जङ्गल गएपछि देखाउने नै छु। र अब चाहिँ यो घार बोकेर यहाँ छ, यसलाई चाहिँ बोकेर अब म जङ्गलतर्फ लाग्छु। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई पनि एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। ल साथीहरू, म चाहिँ अब जङ्गल लागेँ। अब यो जङ्गलमा टक्कै यसलाई पहिलाकै ठाउँमा चाहिँ पासो थाप्नुपर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ जङ्गलकै आसपास चाहिँ म पुगिसकेको छु। अनि यहाँनिर चाहिँ यहाँ यता देख्दै हुनुहुन्छ यो चाहिँ बाटो। अनि यो बाटोकै छेउमा चाहिँ मैले एउटा घार राखेको थिएँ। अनि अस्ति एक्सचेन्ज गरेको भिडियो त देखि नै हाल्नुभयो होला। अनि अब चाहिँ म त्यो ठाउँमा पनि यसो गएर हेर्नेवाला छु। अनि के छ अब यो मौरी आएको छ कि छैन भनेर यसो हेर्दैौँ न। बाटो त्यहीँ हो, अब बाटो त्यहीँ परेपछि त छ्यासै हेरेर जाउँला भनेर। ल यहाँनिर छ है अस्तिको, यहाँ चाहिँ मौरी आएको छैन। अनि मौरी अलिकति आकर्षित हुने ठाउँहरू भनेको यस्तै हुन्छ है, अलिकति यो पत्थरहरू भयो, अनि यसो ओढार परेको, अनि ठुल्ठुलो रुखहरू त्यस्तै त्यस्तै नै हुन्छ। अब यहाँ चाहिँ छैन रहेछ। अब यसलाई यत्तिकै अब अनि अर्को एउटा यहाँ मासतिर पनि राखेको थिएँ, म त्यो चाहिँ हेर्दिनँ। अब अहिले खासै मौरी आएको छैन जस्तो लाग्यो। अनि अब त्यो अघि बोकेर ल्याएको चाहिँ म यहाँ मासतिर त्यहाँ चाहिँ भनौँ न अस्ति पनि एउटा घार लगेर अघि त्यो देखाइहालेको छु, त्यो ठाउँमा चाहिँ त्यो घारलाई चाहिँ राखी छोड्नुपर्ने हुन्छ आजलाई। अनि आजको मेरो काम भनेको त्यति नै हुन्छ होला लगभग। ल अहिले चाहिँ मैले पासो थाप्नुपर्ने ठाउँमा चाहिँ नजिकै आइसकेको छु। अनि त्यो चाहिँ यता मासतिर पर्छ हो, यहाँ मासतिर। अनि यस्तो छ बाटो, यहाँ थोरै अप्ठ्यारो पनि छ। अनि अस्ति चाहिँ मैले त्यो घारलाई लिनु आउँदाखेरि पनि एकजना भाइलाई लिएर आएको थिएँ। अनि एक्लै चाहिँ अलिकति अप्ठ्यारो हुने ठाउँ छ त्यहाँनिर। अब हेरौँ त्यता गएर के छ अवस्था, टक्क लाएर चाहिँ है अब गइदिउँ न। ल फाइनली साथीहरू, म चाहिँ तलदेखि पनि मासतिर चढिसकेको छु। अनि यहाँ चाहिँ मैले राख्नुपर्ने चाहिँ यहाँ पर हो। अनि अस्ति राखेको यो टिन पनि यहाँ यसरी राखी छोडेको छु। अनि घार चाहिँ अलिक तल थियो, अनि अब नयाँ घार त्यहाँ छ। अनि यो ठाउँ यस्तो छ। अब यहाँनिर जस राम्रै छ क्या यो ठाउँ नै, यस्तो दामी पत्थर। अनि धेरैजना साथीहरूलाई चाहिँ अब थाहा नहुनु पनि सक्छ है, यस्तै पत्थर ठुल्ठुलो ओढारहरू छ, अनि त्यस्तै हो। अनि अलिकति यसो घमाइलो ठाउँ छ भने चाहिँ त्यस्तोमा चाहिँ मौरी आउने चान्स चाहिँ धेरै हुन्छ, तर अलिकति सिजन पर्नुपर्छ। अनि अहिले नि खासै मौरी आइहाल्ने सिजन त होइन, र पनि यसो हाम्रोमा चाहिँ अब यो पहाडी क्षेत्रमा चाहिँ अब कहिलेकाहीँ चाहिँ यसो फाटाफुट्टा अलिअलि आउँछ, त्यही भएर मैले चाहिँ यसरी घार राख्दैछु। अनि मेन सिजन भनेको चाहिँ अब तपाईँहरूलाई थाहै होला, जुन बेला चाहिँ रानीहरू उत्पादन हुन्छ त्यो समयमा चाहिँ एकदमै मौरी आउने चान्स चाहिँ बढी हुन्छ। र अब चाहिँ ढिला नगरी म चाहिँ घार राख्दैछु। ल साथीहरू, मैले चाहिँ यहाँ देख्दै हुनुहुन्छ घार पनि राखिसकेको छु। र अब चाहिँ यहाँनिर छ यो टिन, अब टिनले चाहिँ मासतिर है छोप्नुपर्ने हुन्छ है यसलाई। ल साथीहरू, मैले चाहिँ यसरी घारलाई पनि राखिसकेको छु अनि माथिदेखि यो टिन पनि लगाइराखेको छु। अब यस्तो हुन्छ, यो पासो थाप्दाखेरि यो टिनै लाउनुपर्छ भन्ने चाहिँ छैन है। फेरि अब यो टिन लाउँदा मात्रै मौरी आउँछ भन्ने चाहिँ होइन। यो चाहिँ अब मैले चाहिँ किन यसरी गरेको भन्दाखेरि माथिदेखि चाहिँ केही मसिनो माटोहरू झर्दा पनि उता घारलाई चाहिँ त्यति असर नहोस् भनेर चाहिँ मैले यो टिन लाएको हो। अब यसो मसिनो ढुङ्गाहरू, मसिनो गिटी जस्तो अनि धुलो बलुवाहरू झऱ्यो भने पनि त्यसले चाहिँ बचाउँछ। त्यही भएर चाहिँ मैले यस्तो तरिका लगाएको। र अनि अर्को कुरा, अब आजभोलि भनेको त अब जुनै बेला नि पानी पर्न सक्छ नि त, त्यही भएर पनि मैले यो टिन चाहिँ लगाएको। अनि यहाँनिर चाहिँ यस्तो ठाउँै दामी छ क्या यो, लगभग यहाँ पनि अब अलिक चाँडै चाँडै नै मौरी चाहिँ आउँछ जस्तो लागिरहेछ है मलाई। ल साथीहरू, अब चाहिँ म पनि घरतिर लाग्नुपर्ने हुन्छ होला। अनि तपाईँहरू पनि यसरी मौरी पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ घरमा त एकाचोटि फ्याट्ट अब यसरी आएको आएकै त गर्दैन, अब यसरी कहिलेकाहीँ चाहिँ जङ्गलतिर ओडारतिर चाहिँ राख्ने गर्नुहोस्। मौरी एक न एक दिन चाहिँ आउने नै छ, तर यसरी राख्नुभन्दा अगाडि चाहिँ घरमा यसो सरसफाइ गर्ने टालटुल गरेर चाहिँ ल्याउँदा चाहिँ एकदम बेस्ट हुन्छ। अनि यहाँनिर चाहिँ के भयो भने एउटा मौरी चाहिँ अघि घार हेर्नु चाहिँ आइसकेको छ है साथीहरू। यहाँनिर यहाँ माथि माथि उडी हिँड्दैछ। ल लगभग त्यसले चाहिँ यहाँभित्र छिरी गयो है, म त गयो जस्तो लागिरहेको थियो, भित्र छिरी गएको छ। अब हेरौँ, नजिक गएर नि हेरौँ है। मैले चाहिँ यो घारको मुखमा चाहिँ मौरी यसरी यहाँभित्र पसेर पनि निस्किसकेको छ। अनि मैले चाहिँ यो भनौँ न यसको मुखमा चाहिँ पुरानो चाकालाई चाहिँ लाइटरले पोलेर यसको मैन चाहिँ यसरी झारेको थिएँ। अनि यहाँ चाहिँ यसरी मौरी पनि आएर बसेको छ, किनभने यसले चाहिँ माथि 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 निकै हेऱ्यो हेऱ्यो अनि यसो आएर यहाँ मुनि मुनि हेरेर चाहिँ बसेको थियो। अहिले चाहिँ फेरि गइसक्यो। अनि यो खै गुड हेर्ने हो कि बा कन्दाली आएको के छ है, त्यो चाहिँ पत्ता लगाउन चाहिँ सकिन्न। तर यसो यो माथि माथि यस्तोमा उडी हिँडेको देख्दा चाहिँ घारै हेरेको जस्तो लाग्यो। अहिले चाहिँ गएको छ, अब हेरौँ आउँछ कि आउँदैन है फेरि। अनि साथीहरूलाई अघि पनि भनेको थिएँ कस्तो ठाउँमा मौरी आउँछ, कस्तो ठाउँ हुनुपर्छ, कस्तो ठाउँ रुचाउँछ भनेर। प्रायः जस्तो मौरीले रुचाउने आकर्षित हुने ठाउँ भनेको चाहिँ यस्तै यस्तै नै हुन्छ है। प्रायः जस्तो मैले चाहिँ पासो थाप्दाखेरि चाहिँ यस्तै ठाउँबाट चाहिँ धेरै नै मौरी चाहिँ लगिसकेको नै छु। र भिडियोमा पनि गएर चाहिँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो ठाउँबाट चाहिँ मैले चाहिँ मौरी भनौँ न पासोमा पारेर चाहिँ लगेँ भन्ने कुरा। मैले चाहिँ निकै भनौँ न कहिलेकाहीँ चाहिँ कस्तो राख्दा राख्दै पनि मौरी आएको भिडियो पनि छ, त्यस्तो पनि भिडियो बनाएको छु। मैले चाहिँ पासो थाप्नु भन्नु चाहिँ टक्क लगेर राख्दा राख्दै मौरी पनि आएको भिडियो पनि छ है। त्यो पनि मेरो भनौँ न फुल भिडियोमै गएर पनि चेक गरेर नि हेर्नु सक्नुहुन्छ। अनि बाँकी अरू चाहिँ मैले 2 दिन 3 दिन, 1 दिन 2 दिन 3 दिन 4-5 दिनमा चाहिँ मौरी चाहिँ प्रायः जस्तो आइराखेको भिडियो चाहिँ भनौँ न निकै छ है मेरो उयोमा। यो चाहिँ अहिले अस्ति सिजनको बेला। अनि त्यो भनेको चाहिँ मैले निकै उता घरदेखि पनि करिब करिब 40-45 मिनटको टाढा छ, त्यस्तो ठाउँमा चाहिँ मैले त्यसरी चाहिँ मौरीलाई पार्दै घरमा पनि ल्याएँ। अनि यो चाहिँ घरभन्दा चाहिँ अलिकति नजिक नजिकै पर्छ। यतातिर पनि चेक गर्दाखेरि चाहिँ यही ठाउँबाट पनि अघिल्लो भिडियोतिर पनि गएर हेर्न सक्नुहुन्छ, यही ठाउँबाट पनि मैले मौरी एक घार पनि लगेर राखेको छु, त्यो सुरुमै पनि देखाइहालेको छु। अनि एउटा चाहिँ बाटोमै आउँदा आउँदै चेक पनि गरेको थिएँ, त्यो ठाउँमा पनि एक घार मौरी आएको थियो, तर त्यो गयो। किन गयो भन्दाखेरि चाहिँ लाँदाखेरि चाहिँ निकै यसो घप्टेको थियो भनौँ न, त्यस्तो भएपछि चाहिँ मौरी चाहिँ गइ नै हाल्दो रहेछ। अब सबै जान्छ भन्ने पनि हुँदैन, कोही चाहिँ त्यसरी नबस्ने रहेछ क्या। अनि त्यस्तो भयो। अनि त्यो ठाउँमा चाहिँ अर्को घार पनि राखिराखेको छु। अब यहाँ अब अहिले चाहिँ यो ठाउँमा एउटा मौरी आएको थियो, अब हेऱ्यो पस्यो, तर त्यो चाहिँ गएको छ। अब आउँछ कि आउँदैन म केही समय यसो हेर्छु यसलाई पनि। ल साथीहरू, त्यो अघि आएको मौरी फेरि पनि आउँछ कि भनेर चाहिँ निकै पर्खेँ, तर यहाँ आएन। अब लगभग म घर जान्छु होला। अनि सो त्यही हो। अनि आजको मेरो भिडियो भ्लग कस्तो लाग्यो होइन, अनि आफूलाई लागेको कुरा चाहिँ कमेन्ट गरिदिनु होला है। अनि के कस्तो हुन्छ, अनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब हामी फेरि पनि अर्को भिडियोमै भेट्नेछौँ। हस् त, बाई।